हरीदेवी कोइरालासहित 8 स्रष्टालाई सम्मान। अग्रज लोकगायिका हरीदेवी कोइराला सम्मानित भएकी छन्। शुक्ला साहित्य संगमले नेपाली कला र साहित्यको क्षेत्रमा विभिन्न योगदान पुर्याएको भन्दै गायिका कोइरालालाई सम्मान गरेको हो। कोइरालालाई शुक्ला विशिष्ट सम्मान पुरस्कार प्रदान गरिएको छ। उनलाई गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्ची, शुक्ला साहित्य संगमका संस्थापक शेषमणि आचार्य, शुक्ला साहित्य संगमकी अध्यक्ष टुकादेवी आचार्यले दोसल्ला ओढाएर प्रमाणपत्रसहित 15,000 रुपैयाँ प्रदान गरे। शुक्ला साहित्य संगमले प्रकाशन गरेको शुक्ला प्रवाह निबन्ध संग्रहको लोकार्पण समारोहमा हरीदेवीसहित 8 जना स्रष्टालाई विभिन्न विधाको पुरस्कार अर्पण गरिएको छ। साहित्यकार स्ट्रगल राणालाई शुक्ला मेनका यादव स्रष्टा सम्मान पुरस्कार प्रदान गरियो। चित्रकार यादव भुर्तेल र मेनका भुर्तेलको नामबाट स्थापित यो पुरस्कारको राशि 11,005 रहेको छ। सञ्चारकर्मी आर्जु विष्ट सल्यानीलाई 10,000 रुपैयाँ राशिसहितको शुक्ला पुरस्कार प्रदान गरिएको छ। शुक्ला प्रतिभा पुरस्कार कवि एम प्रसाद सापकोटालाई प्रदान गरिएको छ। उनले नगद 5,000 रुपैयाँ प्राप्त गरे। बाल प्रतिभा पुरस्कारबाट नवोदित गायिका पूर्णिमा थापा र विनिता परियार, नृत्याङ्गना सृजना राणा पुरस्कृत भए। बाल प्रतिभा पुरस्कार पाउनेहरूलाई जनही 1-1 हजार रुपैयाँ प्रदान गरिएको छ। शुक्ला साहित्य संगमका संस्थापक शेषमणि आचार्य र जीवनसङ्गिनी अम्बिका आचार्यद्वारा स्थापित मधुहरी कमल कालिका साहित्य पुरस्कार साहित्यकार टुकादेवी आचार्यलाई प्रदान गरिएको छ। यो पुरस्कारको राशि 5,000 रुपैयाँ रहेको छ।
रु 5,000 संरक्षक श्री शेषमणि आचार्यज्यूलाई।